Hi everyone. Today I've come up with new topic, governance and regulation of cooperative. So कोअपरेटिभलाई चाहिँ कसले रेगुलेट गर्छ, कसले गभर्न गर्छ भन्ने कुरा चाहिँ हामी यो च्याप्टरमा पढ्न गइरहेको छौँ। सो कोअपरेटिभ भनेको त एउटा भोलिन्टरी अर्गनाइजेसन भयो, जसलाई चाहिँ अब मेम्बरहरू आउने बेलामा एकदमै धेरै विदाउट एनी डिस्क्रिमिनेसन हामी सबैजनालाई इक्वल ट्रिट गर्छौँ। र यसलाई गभर्न चाहिँ कसले गर्छ, अब यस्तो राम्रो संस्थालाई चाहिँ कसले चाहिँ हेरिरहेको छ भन्ने कुरा चाहिँ we will be covering in this chapter. So cooperative governance भन्ने एउटा टपिक छ। सो कोअपरेटिभ गभर्नेन्स भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि एउटा कोअपरेटिभ गभर्नेन्समा चाहिँ एउटा सिस्टम अफ रुल्स हुन्छ, प्र्याक्टिसेस हुन्छ, process by which cooperative are directed र कन्ट्रोल्ड। सो कोअपरेटिभको गभर्नेन्स गर्ने काम, कोअपरेटिभहरू कन्ट्रोल हुने काम चाहिँ कोअपरेटिभ गभर्नेन्समा पनि हुन्छ। र एउटा डेमोक्रेटिक डिसिजन मेकिङ, मेम्बर्सहरूको इक्वल पार्टिसिपेसन, अलिकति best interest of members. Cooperative भन्ने बित्तिकै नाफाको लागि होइन कि आफ्नो मेम्बर्सहरूलाई चाहिँ एउटा बेस्ट ट्रिटमेन्ट दिने एउटा संस्था भनेर बुझिन्छ। त्यही भएर unlike any traditional business, cooperative governance focuses on democratic decision making, मेम्बरको participation, equitable distribution of प्रफिटहरू चाहिँ सबै कोअपरेटिभले चाहिँ फोकस गरेको हुन्छ। सो कोअपरेटिभ गभर्नेन्समा के हुन्छ, कसरी हुन्छ भन्दा सबैजना मेम्बर्सहरूको चाहिँ equal participation in decision making हुन्छ। सो त्यो भनेको डेमोक्रेटिक मेम्बर कन्ट्रोल भयो। अनि अर्को भनेको चाहिँ अकाउन्टेबिलिटी एन्ड ट्रान्सपेरेन्सी। सो एउटा clear operational reporting, clear accountability, clear transparency चाहिँ हुन्छ। एउटा कोअपरेटिभ भन्ने बित्तिकै सबैजनामा अकाउन्टेबल, सबैजनाले एउटा क्वेसन गर्न मिल्ने एउटा ठाउँ हो भने त्यहाँनिर एउटा ट्रान्सपेरेन्सी त हुने भइ नै हाल्यो। एन्ड इथिकल लिडरसिप, सो सबैजना मेम्बर्सहरू, सबैजना म्यानेजमेन्ट चाहिँ एउटा बेस्ट इन्ट्रेस्ट अफ मेम्बर्समा काम गर्नुहुन्छ। सो एउटा ethical leadership without any fraud, without any mismanagement चाहिँ कोअपरेटिभमा चाहिँ चलाउन खोज्नु भएको हुन्छ। And then effective management, so एउटा सस्टेनेबल कुराको लागि, आफ्नो मेम्बरहरूको हितकै लागि पनि अलिकति राम्रो इफेक्टिभ म्यानेजमेन्ट चाहिँ कोअपरेटिभमा हुन्छ। सो कोअपरेटिभ गभर्नेन्समा चाहिँ अब गभर्न गर्ने कुराहरू चाहिँ स्ट्रक्चर के के हुन्छ भन्दा सबैभन्दा एकदमै इम्पोर्टेन्ट भनेको चाहिँ जेनरल एसेम्ब्ली हो, जहाँनिर चाहिँ एकदमै ठुलो ठुलो डिसिजनहरू जेनरल एसेम्ब्लीमा चाहिँ बनेको हुन्छ कोअपरेटिभको। So major policy, financial report and strategic plan must be approve by general meeting. So general assembly, general मिटिङमा के के हुन्छ भन्दा electing the board of director, supervisory committee, board of डिरेक्टरमा को को हुनुहुन्छ भनेर भोट गर्न पाउनुहुन्छ। एन्ड सबैजनाको भोट चाहिँ एउटा एउटा मात्रै काउन्ट हुन्छ, वान पर्सन वान भोट हुन्छ कोअपरेटिभमा जहिले पनि। एन्ड अप्रुभिङ फाइनेन्सियल रिपोर्ट र बजेटहरूको पनि त्यहाँनिर अब सुनवाई हुन्छ, अप्रुभल हुन्छ। सेटलिङ पोलिसिज, रुल्सहरू के के हो, नयाँ नयाँ रुल्सहरू आउने हो कि नयाँ रुल्सहरू चाहिँ एउटा सेटल गर्ने ठाउँ हुन्छ। अनि monitoring and holding leaders accountable, सबैजनालाई अकाउन्टेबल राख्ने, अप्रुभिङ मर्जर, एक्सपान्सन र डिसोल्युसनको एउटा अप्रुभलहरू पनि एउटा ठुलो ठुलो डिसिजनहरू चाहिँ हामीले जेनरल असेम्ब्लीमा चाहिँ डिसाइड गर्छौँ। एन्ड जेनरल असेम्ब्लीको स्ट्रक्चरहरू हेर्दाखेरि चाहिँ के को को हुनुहुन्छ त्यहाँनिर भन्दा अल मेम्बर्स अफ कोअपरेटिभ, सबैजना चाहिँ अब डिस्कसन र भोटिङमा पार्टिसिपेट हुनुहुन्छ। सबैजनाले आफ्नो आफ्नो राय दिन पाउनुहुन्छ, आफ्नो आफ्नो यो चाहिँ मलाई मन परेन, यो चाहिँ ठिक छ भनेर भन्न पाउनुहुन्छ। And board of डिरेक्टरहरूले चाहिँ के गर्नुहुन्छ भन्दा आफ्नो फाइनेन्सियल प्रोजेक्टहरू अनि अपरेसनल प्रोग्रेसहरू के के भइरहेको छ अहिलेसम्म भनेर चाहिँ प्रेजेन्ट गर्नुहुन्छ। एन्ड अडिट र सुपरभाइजरी कमिटीले चाहिँ फाइनेन्सियल अडिट र फाइन्डिङहरू चाहिँ प्रेजेन्ट गर्नुहुन्छ। सो उहाँहरू सबैजनाको एउटा प्रेजेन्समा चाहिँ जेनरल असेम्ब्ली कम्प्लिट हुन्छ र जेनरल असेम्ब्लीमा चाहिँ मेजर डिसिजनहरू, मेजर कुराहरू चाहिँ डिस्कस हुन्छ। अनि बोर्ड अफ डिरेक्टरहरू अब इलेक्टेड रिप्रेजेन्टेटिभहरू हुने भयो। सो उहाँहरूले चाहिँ के काम गर्नुहुन्छ, के गर्नुहुन्छ भन्ने कुरा चाहिँ अब उहाँहरू कहाँबाट इलेक्ट हुनुहुन्छ भन्दा कोअपरेटिभको अपरेसन्सहरू हेर्नको लागि मेम्बरहरूले नै बोर्ड अफ डिरेक्टर छान्ने हो। एन्ड रेस्पोन्सिबल फर सेटलिङ पोलिसिजहरू बनाउन, स्ट्राटेजिक डिसिजनहरू, अब अलिकति स्ट्राटेजिक प्लान्सहरू बनाउनको लागि चाहिँ बिओडी एकदमै धेरै रेस्पोन्सिबल हुन्छ। एन्ड फाइनेन्सियल म्यानेजमेन्ट, सो हाम्रो प्रफिट, हाम्रो एटलिस्ट कम्पनीको सस्टेनेबिलिटी चाहिँ हेर्नु पऱ्यो। Ensures compliance with legal and ethical स्ट्यान्डर्डमा कोअपरेटिभलाई एउटा हेर्ने काम चाहिँ बिओडीले गरेको हुन्छ।
And structure of BOD. अब बिओडीमा चाहिँ को को हुनुहुन्छ भन्दा एउटा चेयरपर्सन भयो, चेयरपर्सनले चाहिँ अब लिड गर्ने, आफ्नो भोइस अफ कोअपरेटिभ नै हुने भयो। एन्ड भाइस चेयरपर्सन, जहिले पनि अब चेयरपर्सन नभएको बेलामा चेयरपर्सनलाई असिस्ट गर्ने काम चाहिँ भाइस प्रेसिडेन्टको हुन्छ। सेक्रेटरीले माइन्युटहरू, रेकर्डहरू, मिटिङको धेरै लिगल डकुमेन्ट्सहरू हेर्ने काम गर्नुहुन्छ। ट्रेजररले अब फाइनेन्सियल ओभरसाइटहरू भयो, एडिटिङ, बजेटिङहरू काम। एन्ड अरू अरू बोर्ड मेम्बरहरू अब जस्तै सबैजनाको टास्कहरू इम्प्लिमेन्ट भएको छ कि छैन भनेर रेगुलेट गर्ने भयो, मेम्बरहरूको रिलेसन राम्रो बनाउने, एउटा छुट्टै छुट्टै बोर्ड मेम्बरहरू हुनुहुन्छ भने उहाँ पनि बिओडीमा आउन सक्नुभयो। सो मेजर भनेको चेयरपर्सन, भाइस चेयरपर्सन, सेक्रेटरी र ट्रेजरर चाहिँ मेजर स्ट्रक्चर अफ बिओडीमा पर्नु हुँदो रहेछ। सो रोल अफ बिओडी, के के काम चाहिँ गर्नुपर्छ त एउटा बिओडी भइसकेपछि भन्दा sets vision, mission and strategic goals of cooperative. So एउटा गोल अफ कोअपरेटिभलाई चाहिँ प्रपरली सेट गर्नु पऱ्यो हामीले, अब के गर्ने, कसरी अगाडि बढ्ने भन्ने कुरा। र इथिकल र डेमोक्रेटिक गभर्नेन्स चाहिँ मेन्टेन गर्नु पऱ्यो, अलिकति इथिकल हुनु पऱ्यो। Approves budget, financial report and investment प्लानहरू अप्रुभ गर्ने, ensure compliance with financial regulation. So एउटा बजेटहरू अप्रुभ गर्ने, फाइनेन्सियल प्लान्सहरू, रिपोर्टहरू बनाउने काम पनि बिओडीको एकदमै ठुलो हात रहेको छ त्यसमा। And hires, evaluate, supports the management team, management टिमलाई higher गर्ने, सपोर्ट गर्ने काम गर्यो। अनि monitors cooperative performance and operation. So कोअपरेटिभको performance, अपरेसनहरू monitor गर्ने काम पनि बिओडीले गर्छ। And develops internal policy. So के के पोलिसीहरू हुनसक्यो, आफ्नो भित्रभित्रकै रुल्सहरू बनाउने भयो। अनि ensure cooperative follow national laws, अनि आफ्नो ल मात्रै नभएर होल नेसनल ल पनि फलो चाहिँ गर्नु पर्यो। सो इम्पोर्टेन्स अफ बिओडी किन चाहिन्छ भन्दा एउटा लिडरसिपमा भएको मान्छे राम्रो भयो भने इफेक्टिभ गभर्नेन्स, डिसिजन मेकिङ पनि राम्रो हुन्छ, maintains financial stability, accountability पनि एकदमै राम्रो हुने भयो। स्ट्रेन्थेन मेम्बर ट्रस्ट र पार्टिसिपेसन, अब अलिकति ट्रस्टफुल इन्भाइरोमेन्ट चाहिँ क्रिएट गर्न सक्ने भयो। अनि त्यसपछि help cooperative go sustainably. So overall हेर्ने भनेको एउटा कोअपरेटिभ गभर्नेन्स छ कि छैन, इफेक्टिभ डिसिजन मेकिङ भएको छ कि छैन, फाइनेन्सियली हामी कस्तो छौँ, मेम्बरहरूमा एक आपसको रिलेसन कस्तो छ, अनि कोअपरेटिभ चाहिँ अब सस्टेनेबली कसरी ग्रो भइरहेको छ भन्ने कुरा हेर्ने काम चाहिँ गर्छ कोअपरेटिभको बिओडीले। सो कोअपरेटिभको मेम्बर हुँदै गर्दा चाहिँ के के रेस्पोन्सिबिलिटी आउन सक्ला भन्दा सबैजनाले participation in decision making, so कोअपरेटिभको डिसिजनमा participate हुनु पर्यो, फाइनेन्सियल कन्ट्रिब्युसन दिनु पर्यो, अनि कोअपरेटिभको रुल्स रेगुलेसनहरू फलो गर्नु पर्यो। अनि एकअर्कामा अब कोही मिटिङहरूमा गइरहेको छैन, इथिकल बिहेभियर सो गरिरहेको छैन भने उहाँहरूलाई अलिकति झकझगाउनु पर्यो। अनि मिसयुज अफ कोअपरेटिभ सर्भिसेस, अब लोन पाएको छ भनेर जहाँ पनि युज गर्ने, त्यसरी सर्भिसेसहरू मिसयुज गर्नु भएन। अनि ट्रान्सपेरेन्सी, अब आफू मेम्बर हुँदै गर्दा अरूले काम गरिहाल्छ नि, अब त मैले गर्नु पर्दैन भन्ने होइन कि सबैजनालाई अलिकति ट्रान्सपेरेन्सी अनि अलिकति उहाँहरूको रिभ्यू गरेर एक्सनलाई चाहिँ अलिकति अकाउन्टेबल चाहिँ राख्नुपर्छ। And support cooperative principle like democracy, self help, equality. So एउटा डेमोक्रेसीलाई सपोर्ट गर्नु पर्यो, आफू एक आपसमा अब राम्रो रिलेसन हुनु पर्यो, इक्वेलिटीमा प्रमोट गर्नु पर्यो। सो यो सबै कुरा चाहिँ गर्न पर्यो एउटा कोअपरेटिभको मेम्बर भइसकेपछि। And department of cooperative. So department of cooperative भनेको चाहिँ एउटा गभर्मेन्ट एजेन्सी हो जसले चाहिँ अब के गर्छ भन्दा सबै हामीले रजिस्ट्रेसन गर्ने काम, रेगुलेसन गर्ने, प्रमोसन, डेभलपमेन्ट अफ कोअपरेटिभ चाहिँ डिपार्टमेन्ट अफ कोअपरेटिभले हेर्छ। र यसले चाहिँ अब के कुरामा अलिकति बेटर फोकस गर्छ भन्दा नेपालमा कोअपरेटिभले इकोनोमिकल, सोसियल, कल्चरल डेभलपमेन्ट भएको छ कि छैन उहाँहरूको मेम्बरको भनेर चाहिँ रेगुलेट गर्ने काम डिपार्टमेन्ट अफ कोअपरेटिभले गर्छ। सो नेपाल राष्ट्र ब्याङ्कले चाहिँ कसरी हेर्छ कोअपरेटिभलाई चाहिँ भन्दा नेपाल राष्ट्र ब्याङ्कले हेर्ने भनेको फाइनेन्सियल कोअपरेटिभ साकोस भनेर पढेको छौँ जुन हामीले। सो फाइनेन्सियल कोअपरेटिभ र फाइनेन्सियल इन्टरमिडिएटलाई चाहिँ अलिकति धेरै प्रायोरिटीमा राख्छ भने अरू अरू कोअपरेटिभलाई चाहिँ खासै हेर्दैन, डिपार्टमेन्ट अफ कोअपरेटिभले नै हेर्छ बरु। तर नेपाल राष्ट्र ब्याङ्कले चाहिँ फाइनेन्सियल कोअपरेटिभलाई नै अलिक धेरै प्राथमिकता दिन्छ। सो के के भइरहेको छ, फाइनेन्सियल स्टेबिलिटी अनि बाफियाहरू चेक गर्ने भयो, कोअपरेटिभ एक्ट रेगुलेट गर्ने काम चाहिँ नेपाल राष्ट्र ब्याङ्कले गरिरहेको हुन्छ। सो फेडरल स्ट्रक्चरहरू, अब स्ट्रक्चर अफ कोअपरेटिभ हेर्नु पर्दाखेरि चाहिँ फेडरल स्ट्रक्चर अफ कोअपरेटिभ छ एउटा। सो यहाँनिर चाहिँ मेजर कोअपरेटिभको रेगुलेटरी गर्ने, एउटा कोअपरेटिभको रेगुलेसन गर्ने भनेको Ministry of Land Management, Cooperative and Poverty एलिभेसनले हो। सो के गरी हेल्प गर्छ भन्दा फर्मुलेटिङ नेसनल कोअपरेटिभ पोलिसीहरू फर्म गरेर, ल स्ट्राटेजिक प्लानहरू फर्म गरेर चाहिँ कोअपरेटिभ डेभलपमेन्टमा हेल्प गर्छ र सबैजनालाई सुपरभाइज गर्ने भयो। अनि लोकल गभर्मेन्टहरू प्रोभिन्सियल गभर्मेन्टलाई चाहिँ कोल्याब गरेर चाहिँ अलिकति राम्ररी काम गर्ने काम चाहिँ फेडरल कोअपरेटिभले गर्छ भने प्रोभिन्सियल कोअपरेटिभले चाहिँ अब छुट्टा छुट्टै प्रोभिन्समा हुने भयो एउटा एउटा प्रोभिन्सियल कोअपरेटिभ। सो प्रोभिन्सियल कोअपरेटिभले चाहिँ अब अलिकति पोलिसीहरू ल्याउने, प्रोग्राम्सहरू धेरै अब प्रोभिन्सियल लेभलमा के के चाहिएको छ, एक्ज्याक्टली हाम्रो यहाँको मान्छेहरूलाई के चाहिन्छ भनेर हेर्ने, उहाँहरूलाई प्रोभाइड गर्ने, फाइनेन्सियल टेक्निकल सपोर्टहरू प्रोभाइड गर्ने, कोअर्डिनेसन इन्स्योर गर्ने, अलिकति कोअर्डिनेसन राम्रो छ कि छैन भनेर प्रोभिन्सियल मिनिस्ट्रीहरूमा अब अलिकति कोअपरेटिभमा पोभर्टी एलिभेसनको कुराहरू भयो। सो यो सबै कुराहरू चाहिँ भएको छ कि छैन भनेर प्रोभिन्सियल स्ट्रक्चर, प्रोभिन्सियल लेभल कोअपरेटिभले पनि हेर्ने काम गर्छ भने लोकल लेभल स्ट्रक्चर अफ कोअपरेटिभमा चाहिँ अब के हुन्छ भन्दा सबै लोकल लेभलको म्युनिसिपालिटी र रुरल म्युनिसिपालिटी चाहिँ रेस्पोन्सिबल हुनुहुन्छ फर रजिस्ट्रेसन, रेगुलेसन, मोनिटरिङ र प्रमोसन अफ कोअपरेटिभ। सो उहाँहरूले चाहिँ अब आफ्नो आफ्नो लोकल गभर्मेन्टको रोलहरू प्ले गर्नुपर्छ to manage the cooperative. So सबैजनालाई यदि कोअपरेटिभको बारेमा थाहा छैन भने पनि अलिकति कोअपरेटिभ सेक्सन डेस्क प्रोभाइड भएको हुन्छ र त्यहाँनिर गएर चाहिँ यसरी यसरी कोअपरेटिभ इस्टाब्लिस गर्दा राम्रो हो, यसो गर्नु भनेर चाहिँ उहाँहरूलाई डिरेक्सन दिने काम चाहिँ भएको हुन्छ। एन्ड then designated अफिसरहरूलाई सबैजनालाई चाहिँ कोअपरेटिभको एउटा रजिस्ट्रेसन, मोनिटरिङ, रेगुलेसन गर्ने काम हुन्छ भने अलिकति टेक्निकल फाइनेन्सियल असिस्टेन्सहरू प्रोभाइड गर्ने, ट्रेनिङहरू दिने काम चाहिँ लोकल लेभल कोअपरेटिभले चाहिँ गरेको हुन्छ। सो कोअपरेटिभ डिरेक्टिभ्स भनेको के हो त? सो कोअपरेटिभ डिरेक्टिभ्स भनेको चाहिँ एउटा गाइडलाइन, रुल्स, प्रोसिडियर हो इस्टाब्लिस बाई गभर्मेन्ट र रेगुलेटरी बडिज। किन भन्दा to govern the functioning of cooperative. So सबैजना कोअपरेटिभहरूमा चाहिँ ट्रान्सपेरेन्सी होस् अनि अकाउन्टेबल होस्, सबैजना इफेक्टिभ होस् भनेर चाहिँ हामीले कोअपरेटिभ डिरेक्टिभ्सलाई इस्टाब्लिस गरेको हो। So for democratic governance, financial sustainability, मेम्बर्सहरूको वेलफेयरको लागि चाहिँ कोअपरेटिभ डिरेक्टिभ्स एउटा अलिकति इम्पोर्टेन्ट हुन्छ। सो कोअपरेटिभ एक्ट अनुसार चाहिँ धेरै अब मिनिस्ट्रीहरू हुन्छ, धेरैजनाहरूले चाहिँ कोअपरेटिभलाई रेगुलेट गरिरहेको देख्छौँ हामी। एउटा डिपार्टमेन्ट अफ कोअपरेटिभ भयो, कोअपरेटिभ डिरेक्टोरेट भन्ने हुन्छ। सो यिनीहरू सबैजनाले चाहिँ अलिकति कोअपरेटिभको हेल्प गर्ने, अब कोअपरेटिभलाई चाहिँ डिरेक्सनमा ल्याउने काम गर्छन् भनौँ न। सो किन चाहियो त? पर्पज अफ डिरेक्टिभ चाहिँ किन हो भन्दा ensure compliance with Cooperative Act, rule र पोलिसी। सो कोअपरेटिभ एक्टसँग मिल्ने खालको उहाँहरूले काम गरिरहनु भएको छ कि छैन, अनि गाइडलाइनहरू प्रोभाइड गर्नलाई, फर्मेसन अफ अपरेसन, सो गाइडलाइनहरू सबै प्रोभाइड गर्नको लागि, अब कसरी अपरेट गर्ने, कसरी मर्ज गर्ने, सबै कुराहरूको लागि, safeguard the interest of cooperative members. So cooperative मेम्बर्सहरूको इन्ट्रेस्टलाई पनि प्रोटेक्ट गर्नको लागि फाइनेन्सियल इन्टिग्रिटी, डेमोक्रेटिक म्यानेजमेन्ट होस् प्रपरली भनेर, and maintain transparency in financial operation and audit mechanism and reporting. So financial अपरेसनहरूमा चाहिँ अब अलिकति ट्रान्सपेरेन्सी ल्याउनको लागि भयो भने अब promote socio economic development of members, particularly in marginalized and rural एरियाको लागि चाहिँ अब अलिकति डेभलपमेन्टमा इन्स्योर गर्नको लागि चाहिँ कोअपरेटिभ डिरेक्टिभ चाहिन्छ। र किन चाहिन्छ, अब के मेजर डिरेक्टिभ चाहिँ के के हो भन्दाखेरि, के केमा हेल्प गर्छ त कोअपरेटिभ डिरेक्टिभले भन्दाखेरि चाहिँ अब cooperative registration and formation of directive. So cooperative registration र फर्मेसनको लागि एउटा छुट्टै डिरेक्सन भयो, हामीले गाइड गर्ने भयो। सो कोअपरेटिभ रजिस्ट्रेसन फर्मेसनको लागि, गभर्नेन्स एन्ड म्यानेजमेन्टको लागि, फाइनेन्सिङ एन्ड अडिटिङको लागि पनि, अनि कोअपरेटिभ एक्टिभिटी सर्भिसेस डिरेक्टिभ्सको भयो, अनि डिस्प्युट रिजोल्युसन कसरी गर्ने, कन्फ्लिक्ट म्यानेजमेन्ट कसरी गर्ने भनेर सुपरभिजन मोनिटरिङ भयो, अनि registration, coordination, support service, capital adequacy. So यो सबै कुराहरूलाई चाहिँ एउटा डिरेक्ट गर्ने काम चाहिँ कोअपरेटिभ डिरेक्टिभ्सले गर्छ। सो सबै एउटा प्रपरली इन्स्योर्ड कोअपरेटिभ इस्टाब्लिस गर्नको लागि पनि भयो भने। सो कोअपरेटिभ मिटिङको कुरा गरौँ हामी अब।
सो कोअपरेटिभ मिटिङ भनेको चाहिँ के हो भन्दाखेरि कोअपरेटिभमा हुने रेगुलर मिटिङहरू भयो। सबैभन्दा मेजर इम्पोर्टेन्ट मिटिङ भनेको एनुअल जेनरल मिटिङ हुन्छ। सो एनुअल जेनरल मिटिङमा चाहिँ अब के के कुराहरू हुन्छ भन्दाखेरि रिभ्यू अफ फाइनेन्सियल स्टेटमेन्टहरू रिभ्यू गर्ने, balance sheet, income statement, profit and लसहरू review गर्ने काम हुन्छ। इलेक्सन अफ बोर्ड मेम्बरको इलेक्सन हुन्छ, अनि approval of budget for coming year approval हुन्छ। सबैजना अब बजेट यो हुन्छ कि हुँदैन भनेर डिस्कसन अफ कोअपरेटिभको एक्टिभिटी के के भएको छ, अहिलेसम्मको अचिभमेन्ट के के छ भनेर डिस्कसन गर्ने भयो। Approval of dividend distribution of interest, so approval of dividend, हामीले अब कसरी चाहिँ प्रफिटहरू डिस्ट्रिब्युसन गर्ने भन्ने कुराको अप्रुभल भयो भने मेम्बरहरूको फिडब्याक त अब इच एन्ड एभ्री कुरामा चाहि नै हाल्यो। यो सबै कुरा चाहिँ एउटा एनुअल जेनरल मिटिङमा हुन्छ भने स्पेसल जेनरल मिटिङ भनेको चाहिँ के हो भन्दाखेरि अलिकति अर्जेन्ट कुराहरू आयो भने मात्रै यो मिटिङ हुन्छ। सो एउटा अर्जेन्ट कलहरू जस्तै किन आउन सक्छ भन्दा अमेन्डमेन्ट टु कोअपरेटिभको बाइलहरू अब एकदमै चाँडो सबमिट गर्नु छ तर अब अमेन्ड भएको छैन भने त्यसको लागि special resolutions related to new प्रोजेक्ट्सहरूको लागि, अलिकति इमर्जेन्सी म्याटरहरूको लागि भयो। फाइनेन्सियल म्याटर पनि अलिकति इमर्जेन्सी कुराहरूमा छ भने अरू कन्फ्लिक्ट रिजोल्युसन अमङ मेम्बर्सहरूको लागि चाहिँ हामी स्पेसल जनरल मिटिङ चाहिँ अरेन्ज गर्छौँ। सो प्रिलिमिनरी जनरल मिटिङ भनेको चाहिँ अब अलिकति अगाडि हुने मिटिङ हो। सो कोअपरेटिभको इस्टाब्लिसमेन्ट हुनुभन्दा अगाडि चाहिँ अब रेजिस्ट्रेसन प्रोसेस अगाडि बढाउने बेलामा हुने मिटिङ भयो। सो यो बेलामा चाहिँ अब आफ्नो कोअपरेटिभको पर्पज के हो, स्ट्रक्चर के हो भनेर डिफाइन गर्ने, मेम्बरहरूको राइटहरू, मेम्बरसिपहरू फर्म गर्ने, रुल्स रेगुलेसनहरू फर्म गर्ने, आफ्नो इनिसियल क्यापिटलहरू फर्म गर्ने काम चाहिँ प्रिलिमिनरी जेनरल मिटिङमा हुन्छ। सो एक्जिक्युटिभ कमिटी मिटिङहरूमा चाहिँ मेजर मिटिङहरूमा चाहिँ के के हुन्छ भन्दा डे टु डे म्यानेजमेन्ट हुने भयो, स्ट्राटेजिक प्लानिङ इम्प्लिमेन्टेसन, अब आफ्नो बनाएको स्ट्राटेजीहरू इम्प्लिमेन्ट गर्ने कुरा, फाइनेन्सियल ओभरसाइट हुन्छ, डिसिसन मेकिङ अपरेसनल इस्युहरूको लागि, अकाउन्टेबिलिटी, रिभ्यू अफ प्रिभियस माइन्युटहरू रिभ्यू गर्नको लागि, प्लानिङ फर अपकमिङ जेनरल मिटिङहरूमा प्लानिङ गर्ने, अनि त्यसपछि अब सबै कुराहरू चाहिँ मिटिङहरूमा हुन्छ। सो चेयरपर्सनले ओपन गर्ने, ट्रेजररले प्रेजेन्ट गर्ने, रिभ्यू गर्ने, अनि सेक्रेटरीले माइन्युटहरू लेख्ने कुराहरू चाहिँ जेनरल मिटिङमा चाहिँ भइरहेको हुन्छ। सो अकाउन्ट सुपरभाइजरी कमिटी भन्ने एउटा कमिटी हुन्छ कोअपरेटिभमा। सो उनीहरूले चाहिँ के काम गर्छ भन्दाखेरि कोअपरेटिभको फाइनेन्सियल्सहरू हेर्ने, इन्स्योर ट्रान्सपेरेन्सी, अकाउन्टेबिलिटीहरू चाहिँ अलिकति फाइनेन्सियल कुराहरू म्यानेज गर्ने भयो with coordination of treasurer. So अलिकति फाइनेन्सियल ट्रान्ज्याक्सनहरू, अडिटहरू, इन्टरनल कन्ट्रोलहरू, लिगल रिक्वायरमेन्टमा हाम्रो कोअपरेटिभ छ कि छैन भन्ने कुरा चाहिँ अकाउन्ट सुपरभाइजरी कमिटीले हेर्ने गर्छ। सो अलिकति सबै कोअपरेटिभको कुराहरू हेर्ने हो भने चाहिँ अलिकति एकदमै फर्मल स्ट्रक्चरमा गएको देखिन्छ। सो एउटा general meeting, special general meeting, annual general meeting, so मिटिङहरूको कुरा गर्नु पर्दाखेरि, रेगुलेटरी बडीको कुरा गर्नु पर्दाखेरि यति धेरै स्ट्रिक्ट छ, टाइट छ, धेरै बाइलजहरू, लहरू छ, तर पनि नेपालमा चाहिँ अलिकति स्ट्रिक्टली फलो गऱ्यो भने चाहिँ कोअपरेटिभले अझै धेरै राम्रो डेभलपमेन्ट हुन सक्छ, अझै धेरै राम्रो कुरा चाहिँ हुनसक्छ। सो यो च्याप्टरमा चाहिँ यही कुराहरू नै हामीले डिस्कस गऱ्यौँ। Thank you so much everyone for listening. Don't forget to like, share and subscribe to my channel. Bye bye.